तर ठिक हुन्छ, तपाईँलाई ठिक हुन्छ।
ठिक हुन्छ, ठिक हुन्छ, यो धेरै ठुलो रोग होइन, ठिक हुन्छ, घाउ हो होइन, ठिक हुन्छ।
हामी ठिक गर्ने गर्छौँ। हामी जो डाक्टर साहबले हेर्नुभएछ हामी उहाँसँग नै कुरा गर्छौँ। तपाईँलाई ठिक हुन्छ, तपाईँ नआत्तिनुहोस्। आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने जुन ग्रुप क्रिएसन गरेको थियो।
तपाईँको 2 महिनादेखि चाहिँ यही एउटा फिला झरेकैमा आएर अब चाहिँ उपचार भइरहेको छ।
आरएस मिडिया प्राली। दर्शकवृन्द नमस्कार। प्रकृति फिल्म्स आरएस मिडियाबाट म रेणुका सुवेदीको दसौँला जोडी नमस्कार हजुरहरूलाई। धेरै दिन भयो हामी यो क्रितिपुर हस्पिटलमा आउनको लागि धेरै कोसिस गरिरहेका थियौँ र आज एकदमै विगत लामो समयदेखि गोमा तिम् ल्सिना जुन काभ्रे जिल्ला निवासी घर हुनुहुन्छ, उहाँको पछाडिको मासुको भाग पुरा खसिसकेको अवस्था छ। धेरै बिरामी हुनुहुन्छ भनेर हामीलाई जुन राजन थापाले दिनुभयो, सुझाव दिनुभयो कि हामीलाई निमन्त्रण गर्नुभयो र उहाँ बिरामीको के कस्तो अवस्था छ भनेर आज हामी क्रितिपुर हस्पिटलमा आएका छौँ र हामीले यो फुटेज हजुरहरूको माझ ल्याउनेछौँ र उहाँको सहयोगको लागि पनि अपिल गर्नेछौँ। हेर्नुहोस् आज उहाँको कस्तो अवस्था रहेछ त, हामी बिरामीको बेडतर्फ नै जाँदैछौँ।
हाम्रो बिचमा आदरणीय सर राजन थापाजी हुनुहुन्छ, जसले आज हामीलाई निमन्त्रण गरेर हामी यस हस्पिटलमा छौँ। हजुरले जे कुरा बुझ्नु भएको छ बिरामीको विषयमा अलिकति पहिले भूमिका बताइदिनु।
सर्वप्रथम हजुरलाई नमस्कार। मैले चाहिँ आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने जुन ग्रुप क्रिएसन गरेको थियो 72 सालदेखि, त्यो बेलादेखिको ग्रुप अहिलेसम्म छ। र त्यसमा चाहिँ हामीले अहिले जुन बेला यो कोभिडको बेलामा हस्पिटलमा बेड पाएको कोही मान्छे छटपटाइरहेको छ भने उसलाई बेड उपलब्ध गराउने र कसैलाई अक्सिजनको आवश्यकता छ भने उसलाई अक्सिजनको आवश्यकता पूर्ति गर्ने र हस्पिटललाई पनि अक्सिजन भएन भनेर कसैले गर्यो भने हस्पिटललाई पनि अक्सिजन प्रोभाइड गर्ने क्रममा हाम्रो टिम यस्तै लाग्दा लाग्दै एक्कासी हाम्रो ग्रुपमा यो गोमा तिम् ल्सिना नाम गरेको एकजना बहिनीको चाहिँ विगत लामो समयदेखि 4-4 वर्ष अगाडिदेखि हस्पिटलमा बास हुनुहुन्छ र उहाँको चाहिँ एक साइड पुरै मासु खसेर चट्टा चट्टा मासु खसेको छ भन्ने कुरा जुन जानकारी आयो, त्यो अनुसारको मलाई हाम्रो ग्रुपमा त्यो जानकारी आइसकेपछि अनि मैले विभिन्न मिडियाहरूलाई भन्न थालेँ, किन म पनि आफू पनि मिडियाकर्मी भएको नाताले मैले साथी सबैलाई गरेर एकजुट बनाएर गएर यो हस्पिटलमा आए जाउँ र त्यो हस्पिटलमा गइसकेपछि सहयोगी हातहरूलाई जम्मा गरेर उखानै छ, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै गरी उहाँहरूको आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति सहयोग होस्, हामीबाट केही सहयोग होस्, अरू केही गर्न नसके पनि त्यति जोर जम्मा गरौँ, साथीभाइहरूले जोर जम्मा गरौँ। र हामीलाई थाहा छ कि नेपाली जनताहरू त्यत्तिकै उहाँहरूको हृदय ठुलो छ, फराकिलो छ। जुन मान्छेलाई मन्दिर गएर धर्म गर्नलाई, धर्म कमाउनको लागि मन्दिर जानु परेन, जो मानिसहरू हुनुहुन्छ यो ठाउँमा आएर जो बहिनी गोमा बहिनीको लागि अलिकति केही सहयोग गरिदिनुहोस् भन्ने कुरा आह्वान गर्नको लागि हजुरहरूलाई मैले यहाँ निमन्त्रणा गरेको आज।
अर्को प्रश्न चाहिँ उहाँ अहिले यो हस्पिटलमा कति समयदेखि आउनुहुन्छ? 4 वर्षदेखि आउनुहुन्छ?
अहिले प्राप्त जानकारी अनुसार यहाँ चाहिँ अहिले 2-3-4 महिना भयो अरे यहाँ आउनुभएको चाहिँ। पहिला हस्पिटल आउने, हस्पिटलबाट जाने, त्यो गर्दा गर्दै कमसेकम 4 महिना चाहिँ यही बेडमा चाहिँ थलो पर्नु भएको छ भन्ने कुरा जानकारी पाएको छु।
अब हामी माझ उहाँको श्रीमान पनि हुनुहुन्छ, उहाँबाट पनि केही कुरा हामी लिन पर्ने हुन्छ।
म गोमा तिम् ल्सिनाको श्रीमान हो। उहाँ चाहिँ अब
हजुरको पनि शुभ नाम भनिदिनुहोस् त पहिले। हजुरको शुभ नाम?
मेरो हरि तिम् ल्सिना।
हजुरले पनि अलिकति जानकारी दिनुहोस् न पहिले।
हजुर, अब विगत हाम्रो 4 वर्षदेखि निरन्तरै उपचार छ। अनि उहाँको चाहिँ अब अहिले चाहिँ अलिकति जटिल केस चाहिँ 2 महिना भयो। जटिल केस चाहिँ अहिले तपाईँको यो शरीर नचल्ने, दिसा पिसाब गएको थाहा नहुने, यो घाउ यो फिला झरेको चाहिँ 2 महिना भयो। तपाईँको 2 महिनादेखि चाहिँ यही एउटा फिला झरेकैमा आएर अब चाहिँ उपचार भइरहेको छ अहिले।
अनि डाक्टरले के भन्नुहुन्छ?
अनि उहाँले हुन्छ अब केही समय 1-2 महिना कुर्नुपर्छ, खर्च धेरै लाग्छ, हुन्छ भन्नुभएको छ।
खर्च कति लाग्छ भन्नुभएको छ डाक्टरले?
उहाँहरूले खर्च चाहिँ अब धेरै लाग्छ भन्नुभएको छ, यति भन्ने पनि अलिकति कन्फर्म गर्न नसक्ने अवस्था छ अहिले।
जस्तो यो बिरामी हुनुभन्दा अगाडि चाहिँ उहाँलाई भएको चाहिँ के हो?
केस अहिले जटिल छ। उहाँको चाहिँ भएको चाहिँ तपाईँ एलर्जी हो फर्स्ट, जस्तै यो घामको, पानीको, छालाको एलर्जी भएर आएको हो।
के को एलर्जी भयो?
अहिले आएर चाहिँ तपाईँको चाहिँ अब यो 2 महिनामा चाहिँ अब जटिल केस दुइटै एकैचोटि हुन आयो
2 महिनाभन्दा अगाडिसम्म चाहिँ उहाँलाई
तपाईँको। होइन, उहाँ पनि हस्पिटलमै ओहोरदोहोर जाने, भर्ना हुने आउने, घरमा बस्ने, भर्ना हुने भइरहेको हो। अनि अब हामीले अब टिचिङतिर वीर हस्पिटल, केएमसीमा पनि हामी यो शरीर नचलेकोमा पनि केएमसीमा पनि आइसियुमा लगाएर पनि राख्यौँ।
अनि अहिले आएर चाहिँ घाउ धेरै ठुलो भएको कारणले, घाउको कारणले चाहिँ अहिले हामी यहाँ आएर बसेका छौँ।
अहिलेसम्म कति खर्च भयो उहाँलाई?
अहिलेसम्म यहाँ त त्यसै अब यहाँ त खासै अब त्यो 1.5-2 लाख जति भयो होला। अन्त चाहिँ मिनिमम 8-9 लाख चाहिँ अन्त यही केसमा यही 2 महिनाको अन्तरमा 8-9 लाख खर्च गरेर यहाँ आइपुगेका छौँ अहिले।
अब के छ हजुरको स्थिति? उपचार गर्न सक्ने छ या छैन? हामीसँग के भन्नुहुन्छ हजुरले चाहिँ?
अहिले चाहिँ तपाईँको अब हामीले चाहिँ अब उपचार 4 वर्षदेखि गर्दै आएको हुनाले बिचमा चाहिँ अझ खर्च नभएर जग्गा जमिन पनि बेचेर अनि गर्दै आएको हुनाले यतिखेर आएर चाहिँ अब अन्तिम अवस्था कहीँबाट पनि उपाय नलागेको भएर चाहिँ अब हजुरहरूलाई सम्झेको हो।
भनेपछि अघि मैले हजुरको भाइसँग पनि थोरै कुरा गरेको थिएँ होइन, अफ क्यामेरा। उहाँले भन्नुभएको थियो भएको जग्गा जमिन पनि बेचेर सकियो, गाडी थियो गाडी पनि बेचेर सकियो भन्नुभएको थियो।
हजुर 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 हो हो हो, मेरो भेन ओम्नी भेन थियो, त्यो पनि बेच्यो।
यो कहाँसम्मको सत्य हो या के हो? हजुर हजुर,
अनि अहिले आएर चाहिँ अब के अहिले अन्तिम अवस्था आएको कारणले चाहिँ अहिले हजुरलाई सम्झेको हो।
ठिक छ। हामी अब डाक्टर सरसँग पनि थोरै कुराकानी गर्छौँ र हजुरको बिरामीलाई पनि हामी हेर्छौँ अहिले है त।
हस् हस् हस्।
देखाउन पाइएन है।
यस्तो नेटमा हालेर नदेखाउनु, बन्द गरिदिनुहोस्, हल्का बोल्नु।
अलिकति बोल्न सक्नुहुन्छ?
तपाईँहरू सोध्नुहोस् सब होइन आउँदैन हो।
दिदी कस्तो छ हजुरलाई अहिले?
ठिकै छ, दुख्नु दुख्छ।
दुख्छ है? कति भयो नि हजुरलाई यस्तो भएको?
2 महिना भयो।
2.5 महिना? कठै बिचरा। अब यो घाउ हामीले देखाउन सकेनौँ किनकि हामीले हेर्न सक्ने पनि छैन, हेर्नुहोस् होइन। र प्लस यो अलिकति अप्ठ्यारो होला जस्तो लागेर तपाईँसँग सुन्निएको पनि हो हजुरको। कति भयो हजुरको उमेर?
35 वर्ष, 35 वर्ष।
35 वर्ष भयो। अनि तपाईँलाई खाना चाहिँ मिल्छ? खान सक्नुहुन्छ?
खाना बान्ता त खान्छ,
बान्ता आउँछ? यो बाहेक अर्को तपाईँलाई के छ समस्या?
त्यहाँ चल्दैन,
चल्दैन? एक घरै चल्दैन?
गोरु चल्दैन।
दर्शकबिन नमस्कार, म राजन थापा। हामी आज यस्तो ठाउँमा आइपुगेको छौँ। हेर्नुहोस् त यो बिरामीको हालत, गोमा तिम् ल्सिना, जो 4-4 वर्षदेखि आफ्नो एक हर नचलेर यस्तो अवस्थामा हुनुहुन्छ, जहाँ उहाँको आर्थिक स्थिति साह्रै कमजोर भयो भन्ने कुरा खबर पाए, जानकारी पाए अनुसार हामी यहाँ आइपुग्यौँ। तर हामीले आफैलाई लाग्छ कि यो गोमा तिम् ल्सिनालाई हामी आफै देख्दाखेरि पनि मुटुबाट भकानिएर आँसु आउँछ। हेर्नुहोस् त, हामी यहाँ आउने प्रत्येक मानिसले नरुने भन्ने सम्भवै छैन र त्यस कारणले गर्दाखेरि यो कलिलो 35 वर्षको उमेरमा हेर्नुहोस् त उहाँको जिन्दगी यस्तो बेहाल भएको हो। र हामी हजुरहरूलाई के अनुरोध गर्दछौँ भनेदेखि गोमा तिम् ल्सिना यो हालतमा हुनुहुन्छ, यदि तपाईँहरू देश विदेशमा बसेर कोही मान्छेले कोही मानिसहरू तपाईँहरू धर्म गर्छु भनेर धर्म कमाउन यदि चाहनुहुन्छ भनेदेखि तपाईँहरूले यो गोमा
नरुनु दिदी, रुनुहुन्न, रुनुहुन्न, नरुनु दिदी, हजुरलाई ठिक हुन्छ, नरुनु
तिम् ल्सिनाको उपचार गर्नको लागि केही सहयोग जुटाइदिनुहुन्छ भन्ने कुरा हामी विनम्र अनुरोध गर्दछौँ, आशा गर्दछौँ। र हेर्नुहोस् आज यो स्थिति, भोलि मानिसको शरीर हो, भोलि जो पनि यस्तो हालतमा हुनसक्छ। तपाईँ हामीले 1-2 रुपियाँ, 2-4 रुपियाँ, 2-4 सय दान गरेर तपाईँहरूको आफ्नो पुण्य कमाउनुहोस् भन्ने आशा गर्दछु। दर्शकवृन्द।
दिदी, नरुनुहोस् है, रुन हुँदैन है, ठिक हुन्छ हजुरलाई। हजुरको हालत हेरेर हामी पनि धेरै यहाँ बोल्न सकेनौँ होइन, ठिक हुन्छ। त्यही नै भने श्रोताबिन, हामीले जति नै सम्पत्ति कमाए पनि आज हेर्नुहोस् मेलम्चीको हालत के भइरहेको छ। करोडपति आज रोडपति पनि भएका छन्। तर हाम्रो नेपाली दाजुभाइको ठुलो मन छ, विदेशमा रहेर आफ्नो रगत पसिनामा परिवर्तन गरेर पनि नेपालमा रहेका हरेक दुखी गरिबलाई र हरेक घाउलाई मलमपट्टि गर्दै आउनुभएको छ। त्यसै गरी उहाँलाई पनि हामीले एउटा सानो अनुरोध गऱ्यौँ। उहाँको पनि यो 35 वर्षको उमेरमा घरमा छोराछोरी छन्, भएको जेठा सबै बेचेर सकियो। अब उहाँलाई बाँच्न मन कस्तो लाग्दैन र होइन? भगवान्ले पनि यो हालतमा यसरी देखाउन उहाँको ऊ भयो। नरुनुहोस् दिदी, तपाईँलाई ठिक हुन्छ। आज जतिजनालाई हामीलाई हेर्दै हुनुहुन्छ, हामी तपाईँलाई सक्दो कोसिस गर्नेछौँ बचाउनको लागि, बाँकी त भगवान्को हातमा छ।
हाम्रो तर्फबाट चाहिँ एकदमै कोसिस हुनेछ। नरुनुहोस् है, रुन हुन्न ल।
र अन्तमा उहाँको यो अवस्थालाई देख्दै र हेर्दै गर्दा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, देशबाट विदेशबाट सारा संसारबाट उहाँको लागि हामीले हृदय, अङ्ग्रेजीमा ह्यान्ड एन्ड हार्ट भन्ने कुरा छ। अवश्य नै उहाँलाई अहिले एकदमै आर्थिक कुराको पनि प्यानिक अवस्थामा हुनुहुन्छ भन्ने कुरा उहाँको श्रीमानले जानकारी दिइसक्नु भएको छ। हामी यहाँलाई विनम्र अनुरोध पनि गर्छौँ, हामी सबैजना मिलेर उहाँको यो अवस्थालाई साथ दियौँ भने उहाँ शारीरिक रूपमा
सबै
डाक्टर औषधि मेडिसिनद्वारा जति कुराहरू भइरहेछ हामीले पनि टेवा दिन सक्छौँ भन्ने हामी आशा गर्छौँ। यहाँहरूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। गोमा बहिनी, हामी तपाईँको लागि धेरै कोसिस गर्छौँ, चिन्तित नहुनुहोस् ल। अवस्था त देख्दा धेरै जटिल छ, तर जटिल नसम्झिनुहोस् है। म केही हुन्छु, ठिक हुन्छु
तर ठिक हुन्छ, तपाईँलाई ठिक हुन्छ।
ठिक हुन्छ, ठिक हुन्छ, धेरै ठुलो रोग होइन,
हामी ठिक गर्ने
हामी कामना
ठिक हुन्छ, घाउ हो होइन,
उ गर्छौँ। हामी
हामी प्रयास गर्छौँ
ठिक हुन्छ।
जो डाक्टर साहबले हेर्नुभएछ हामी उहाँसँग नै कुरा गर्छौँ।
तपाईँको है।
तपाईँलाई ठिक हुन्छ, तपाईँ नआत्तिनुहोस्, मनोबल नघटाउनुहोस् होइन। तपाईँहरू यहाँ तपाईँहरू बस्नु भइरहेछ, उहाँलाई मनोबल नघट्ने उ गर्नुहोस् होइन। उहाँलाई कसरी खानेकुरा के छ भनेर त्यो पनि विचार गर्नुहोस्।
खानेकुराहरूमा त त्यस्तो केही उ छैन होला नि। खाना चाहिँ दिँदैन खानुहुन्छ?
नचलेको
अनि उहाँहरूलाई
हजुर।
हो, पहिला नचलेको, यो घाउ चाहिँ पछिको हो।
यो उपचार गरिरहनुहुन्छ र त्यस उपचार गराउने क्रममा यदि अरू जस्तो भइदिएको भए तपाईँको बिरामी लिएर जानुहोस्, हामी उपचार गर्छौँ सबै अरू हस्पिटलले भन्थे।
पहिला चाहिँ तपाईँको शरीर भएर अहिले दिसा पिसाब जाने ओर्ने केही थाहा हुँदैन। अनि तपाईँको अब यो यहाँदेखि चल्ने केही यसो सास त्यो अवस्था छैन, यसो यहाँदेखि चल्दै थाहा हुँदैन।
तर यो हस्पिटलबाट चाहिँ यतिसम्म राहत मिलेको छ भन्ने कुरा प्राप्त जानकारी अनुसार, पीडितको जानकारी अनुसार जोगाउनु।
अनि तपाईँको यो घाउ चाहिँ पछि हो, शरीर नचल्ने चल्छ, हल्का चल्छ, प्रेस चल्ने चल्छ, हात चल्छ,
यो हात पनि चल्दैन है, हल्का चल्छ। यो चल्ने हातलाई चाहिँ हल्का चलाइराख्नुहोस् हजुरले
चल्छ चल्छ,
कम्मर मुनिदेखि चाहिँ।
बसेर होइन।
कम्मरदेखि चल्छ चल्दैन, यता चल्दैन। घाउ चाहिँ नचलेको हिसाबले पछि हो।
एकछिन रोक है, एकछिन। दर्शकबिन, मैले जानकारी पाए अनुसार जो गोमा तिम् ल्सिना हुनुहुन्छ उहाँ बेडमा यस्तो अवस्थामा यस्तो स्थितिमा हुनुहुन्छ। हामीलाई यो घाउ दर्शकबिनलाई हामीले देखाउन सकेनौँ, किनभने यो हामीले देखाउनलाई हामी आफै हेर्न पनि सक्दैनौँ। र यो यस्तो स्थितिमा यो हस्पिटलले, जुन कृतिपुरमा अवस्थित यो हस्पिटल, जुन हस्पिटलले यति राम्रो काम गरिरहेको छ, हेर्नुहोस् त, यो अहिले उहाँसँग खर्च गर्ने पैसा छैन, औषधि किन्ने पैसा छैन, केही किन्ने पैसा छैन र बेड चार्ज कति लाग्छ के लाग्छ यसमा केही उ छैन, प्रवाह नगरिकन कति जति पैसा लागे पनि हस्पिटलको तर्फबाट राम्रो हेरचाह भइरहेको चाहिँ पीडितको बाट चाहिँ मैले जानकारी पाएँ। र विभिन्न मिडियाहरूले प्राय यो भ्रमित पारेर समाचारहरू जो लेख्नुहुन्छ, तर प्लिज त्यस्तो नलेखिदिनुहोस्, किनभने यो हस्पिटल भनेको मैले लामो समयदेखि यो हस्पिटलमा बिरामीहरू प्रत्येक बेड बेडमा गएर बिरामीहरूको स्थिति चाहिँ जानकारी पाएको छु। र त्यो बिरामी जसले पैसा तिर्न सक्दैन, जसको आर्थिक स्थिति कमजोर छ, त्यो बिरामीहरूको लागि यो हस्पिटलले धेरै राम्रो सहयोग गरेको छ। र मैले पटक पटक सुनेको छु हस्पिटलहरूमा जब हस्पिटलमा भित्र छिर्ने बित्तिकै उहाँहरू सिओ बनेर भित्र छिर्नुहुन्छ, तर बाहिर निस्किसकेपछि फाली बन्नुहुन्छ। तर त्यो चाहिँ कदाचित नगर्नुहोस्, किनभने मैले अहिले यो कोभिडको टाइममा मैले प्रत्येक नेपाल अधिराज्यभरिको हस्पिटलमा बेडहरू कस्तो छ, कस्तो के छ, के गर्नुपर्छ, कस्तो सुविधा छ, सबै प्रत्येक हस्पिटलको सबै बुझी जानकारी पाए अनुसार हेर्नुहोस्, यो हस्पिटल जुन कृतिपुरमा यो हस्पिटल छ, जुन हस्पिटलमा अहिले गोमा तिम् ल्सिना बेडमा हुनुहुन्छ, यो हस्पिटलमा ले राम्रो हेरचाह गरेको छ। र गोमा तिम् ल्सिना जस्तो मैले अहिले देखिरहेको छु, यहाँ धेरै बिरामीहरू हुनुहुन्छ, उहाँहरूबाट पनि प्रत्यक्ष जानकारी पाए अनुसार यो हस्पिटलले धेरै राम्रो काम गरेको छ। भन्नुहुन्छ, हामीले भनिन्छ डक्टरहरू भगवान हुनुहुन्छ भनेको जस्तै उहाँहरूले राम्रो हेरचाह गर्नुभएको छ भन्ने कुरा जानकारी प्राप्त भएको छ।